सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदान उपस्थितमा सदस्यहरूको सङ्ख्या 145 रहेको छ। मान्य सदस्यहरू, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 96 मत, विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 49 मत र मत दिन्न भन्ने पक्षमा जम्मा 0 मत परेको छ। मान्य सदस्यहरू, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा 96 मत परेकोले सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
चाहिँ विधेयकको चाहिँ कुनै दफा दफामा यसो समावेश हुन नसके पनि त्यसको चाहिँ कार्यान्वयनको चाहिँ लागि ग्यारेन्टी, कार्यान्वयनको लागि प्रबन्ध र गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। कतिपय चाहिँ मान्यहरूले उठाउनुभएका धेरै विषयहरू साह्रै चाहिँ यो चाहिँ विधेयकलाई राम्रो बनाउनलाई नै हो भन्ने बुझ्छु मैले। यो विधेयकलाई अझ स्पष्ट पार्नलाई, अझ चाहिँ तपाईँको प्रभावकारी बनाउनको लागि, अझ सान्दर्भिक बनाउनलाई, सुशासनको अझ चाहिँ प्रभावकारी हुनको कार्यान्वयनको लागि र सार्वजनिक सेवा प्रवाहलाई अझ चाहिँ व्यवस्थित बनाउनलाई चाहिँ राख्नुभएको विचार भन्ने ठान्छु मैले। किनभने मसिनो मसिनो कुराहरू राख्नु भएको छ, यस्तो गऱ्यो भने यस्तो हुन्छ, यस्तो गऱ्यो भने त्यो धेरै स्वागतयोग्य कुरा हो, धेरै मननीय कुराहरू हुन् ती कुराहरू। तर ती धेरै विषयहरू म के ठान्छु भने, म त्यहाँ सुनिरहँदाखेरि पनि म के ठान्छु भने धेरै विषयहरूलाई हामीले चाहिँ नियमावली बनाउँदाखेरि, निर्देशिकाहरू बनाउँदाखेरि सम्बोधन गर्न सक्ने विषयहरू छन्, व्यवस्थित गर्न सक्ने विषयहरू छन्। त्यस कारणले तपाईँहरूको अनरसिप त्यहाँ पनि हुन्छ भन्ने कुरा म चाहिँ यहाँहरूलाई चाहिँ आश्वस्त पार्न चाहन्छु। त्यसैले मान्यज्यूहरूलाई म चाहिँ के कुरामा चाहिँ थप चाहिँ जोड दिन चाहन्छु भने अर्को कुरा चाहिँ हामीले यहाँहरूलाई चाहिँ धेरै उठाइरहेको चाहिँ अर्को चाहिँ के छ भने यो अधिकार प्रत्यार्जन गरेका छौँ हामीले। सायद सुशासन कायम गर्दाखेरि चाहिँ अधिकार जति केन्द्रित हुँदै गयो त्यति चाहिँ त्यो सुशासनको चाहिँ दूर हुँदै जान्छ, सार्वजनिक सेवालाई प्रभावकारी बनाउने भन्ने कुरामा त्यो टाढा हुँदै जान्छ भन्ने सिद्धान्तै हो हाम्रो, होइन। त्यस कारणले पावर चाहिँ डिसेन्ट्रलाइज भन्नुहोस् या पावर डिभोल्युसन भन्नुहोस्, हामीले पावरको चाहिँ तपाईँको बाँडफाँडको कुरा, अधिकारको बाँडफाँडको कुराकानी गर्नुहोस्, त्यो गर्दाखेरि नै चाहिँ हाम्रो चाहिँ शासन प्रणाली बढी चाहिँ तपाईँको सुशासनमुखी हुन्छ, सार्वजनिक सेवा बढी प्रभावकारी हुन्छ भन्ने ठानेर हामीले अहिलेको चाहिँ हाम्रो चाहिँ समस्या के थियो भनेदेखि सबै कतिपय योभन्दा अगाडि चाहिँ सरकार मान्य मन्त्रीज्यूहरूलाई पनि थाहा छ, होइन, सबै कुरा चाहिँ क्याबिनेटमा लैजाने कुराले सबै प्रस्तावहरू क्याबिनेटमा लैजाने प्रस्तावले क्याबिनेटमा चाहिँ के अरे प्रस्तावहरू चाङ लगाइराख्ने, समस्याहरू चाङ के अरे उरुङ बन्ने, त्यसको चाहिँ के अरे निर्णय चाहिँ गर्न ढिलो हुने, त्यसको कार्यान्वयन गर्न ढिलो हुने। अझ चाहिँ तपाईँहरूलाई सबैलाई थाहा छ, मान्यज्यूहरूलाई थाहा छ, क्याबिनेटमा गएको कुनै धेरै जस्तो नीतिगत कुराहरू चाहिँ या विधेयकका कुराहरू चाहिँ क्याबिनेट समितिमा जाने, क्याबिनेट समिति पनि महिनौ दिन चाहिँ त्यहाँ चाङ लाएर बस्ने, थन्किने र त्यस कारणले गर्दा त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ साह्रै ढिला सुस्ती हुने र समस्याहरू चाङ लाएर बस्ने भावनाले सुशासनको चाहिँ प्रत्याभूति गर्नको लागि यी सबै कुरालाई सरलीकृत गर्नुपर्ने होला नि त, व्यवस्थित गर्नुपर्ने होला नि त। त्यही कुरालाई चाहिँ महसुस सरकारले गरेर सरकारले के भन्यो भनेदेखि तिनवटा कुराहरू मात्रै सरकारले चाहिँ निर्णय गर्ने, कार्य सम्पादन गर्नुपर्ने, क्याबिनेटबाटै निर्णय गर्नुपर्ने भन्ने एउटा विषय भयो। अर्को चाहिँ के अरे मन्त्री परिषदको कार्य सम्पादन नियमावली अनुसार चाहिँ मन्त्री परिषदमा पेस गर्नुपर्ने भन्ने विषय भयो। अर्को चाहिँ तपाईँको पुनरावेदन चाहिँ के अरे लाग्ने सरकारले चाहिँ गर्न पाउने भन्ने विषय बाहेक अरू विषयहरू सम्बन्धित मन्त्रीलाई चाहिँ तपाईँको डिभोल्ट गर्ने पावर। अनि कतिपय कुराहरू चाहिँ हाम्रो चाहिँ तपाईँको उपसचिवलाई कहाँ के गर्ने, सहसचिवलाई के गर्ने, के अरे शाखा अधिकारीलाई के गर्ने, यस्ता चाहिँ मन्त्रालयका चाहिँ कतिपय विषयहरू चाहिँ मन्त्रीले नै गरिराख्नु भन्दा पनि त्यो चाहिँ के अरे सचिवलाई सुम्पाउँदाखेरि त्यो बढी चाहिँ चाँडै चाहिँ काम सम्पादन हुन्छ, पावर सेयरिङ पनि हुन्छ, सबै कुरा हुन्छ भनेर हामीले यो चाहिँ के अरे अधिकारको प्रत्यायोजनको चाहिँ प्रणाली चाहिँ त्यो चाहिँ सिस्टमको प्रावधान चाहिँ यो चाहिँ विधेयकमा राखेको कुरा मान्यलाई म अवगत गराउन चाहन्छु, अनुरोध गर्न चाहन्छु। यसले चाहिँ सुशासनलाई प्रवर्धनै गर्ने हो, सरकार कमजोर बनाउने होइन। यो कुरा चाहिँ पनि अनि कर्मचारीको हातमा गयो भन्ने कुरा, कर्मचारी सचिवको हातमा जाँदाखेरि सचिव त मन्त्रीकै निगरानीमा हुन्छ, ऊभन्दा माथि मन्त्री नै छ, मन्त्रीभन्दा माथि क्याबिनेटै छ, प्रधानमन्त्री हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै चिजको चाहिँ लेखाजोखा गरेर हामीले यो कुरा चाहिँ राख्दाखेरि प्रभावकारी चाहिँ सुशासन कायम हुन्छ प्रभावकारी ढङ्गले र सेवा प्रवाह चाहिँ निकै चुस्त दुरुस्त र चाहिँ शीघ्र हुन्छ भन्ने धारणाका साथ यो चाहिँ प्रावधान राखेको।